यो हजुरमा के छ हालखबर? ल, दुईटा हजुर एउटा ठुलिया होइन, ट्याक्क लाएर मिठो गफ आइरह।
यसो फेसबुकमा हालिदिएपछि हामी पनि हेर्छौँ।
है, हो त नि, ट्याक्क हेर्ने हो नि। ठुलिया त अस्ति नै पनि आउनु थियो।
बस्नु है, म माथि गएँ यतापट्टि।
छ नि।
होइन यतापट्टि।
एउटा पैसा राखिदिनु, खसेन भित्र मन्दिरमा पछि राख्दैन।
बेलपत्र टिपे कि
गह टिप्दै
एउटा फुल पनि
कहाँ नि छ कुटो?
सुन तर।
ल। ओम ब्रह्मणे नमः। ल बिचमा हिँड्नुहोस्, विष्णु पूजा बिचमा। ओम विष्णु रराटमसि। ल ऊ त्यहीँ। ओम विष्णु रराटमसि विष्णु सनप्रेतो विष्णु शिवरसि विष्णु ध्रुवसि वैष्णवमसि विष्णुवेत्वा। ओम विष्णुवे नमः। विष्णु रराटमसि विष्णु सनप्रेतो विष्णु शिवरसि विष्णु ध्रुवसि वैष्णवमसि विष्णुवेत्वा। ओम विष्णुवे नमः। ल अब माथि टुप्पामा। अब शिवजीको त्यहाँ ओम नमः सम्भवाय च, शिवको फोटो बनिसक्यो त्यहीँ पूजा गर्नु। ओम नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च शिवाय च शिवतराय च। ओम साम्ब शिवाय नमः। ओम साम्ब शिवाय नमः। ओम साम्ब, ओम साम्ब शिवाय नमः।
यो पिपलको पात कहाँ हो?
त्यहाँ
ल गजब भयो है। मालानी रचिन यता। ल देउरानी जेठानीको बेन्च रहेछ यता। हजुर। ल ल ल है। है ल।
पयोदाः पशुपति प्रतिसह सन्तु महाजमा सन्तु ओम।
जय शङ्कर मिडिया पर्सन,
म त एकदम
सूचना सञ्जाल।
घाम तापेर बसेको अवस्था। अब काम केही नगरी टुपुक्क बस्नु
के त ऊ भयो कि ठिलो भयो कि के र त्यो के आन्द्रा खुम्चिएर चाहिँ के ओ पिल्ला कति कति धेरै रहेछन्। Child population, young population, child population.
अलिकति पानी हालेर बिलको लाम त।
ए यहाँबाट
एकछिन काउरी
यहाँबाट आउनु ऐ खिचिसक्यो।
एउटा माइक समातेर एउटा क्यामेरा समातेर हिँड्नुपर्ने भयो।
यो माइक विश्वले लियो भन्नुपर्ने।
अहिले जय जय त्यो माइकमा गरे हुन्छ।
हाल्दा त भएको थियो।
सम्पूर्ण कुलहरूको भारद्वाज ऋषिको,
जय
बृहस्पति ऋषिको।
जय।
जय।
खिचेन भन्नुहुन्छ।
कुल पूजा मन्दिर परिसरमा आज।
लोकनाथ, माइला हजुरबुवा हरिनन्द र कान्छा हजुरबुवा श्रीप्रसाद वाग्लेका हामी सन्तान सन्तति झन्डै झन्डै हामी 100को हाराहारीमा हामी यहाँ उपस्थित भएका छौँ। अब घर कति ती कुराहरू, आयव्ययका कुराहरू अहिले यो कुल पूजा मन्दिर व्यवस्थापन समितिका पूजा व्यवस्थापन समिति, कुल पूजा मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यूले जानकारी गराउनुहुनेछ। अब यो आज वैदिक सनातनदेखि चलिआएको हिन्दू सनातन वैदिक सनातनदेखि हामी भारद्वाज ऋषिका सन्तान वाग्ले बन्धुहरूले सबैले एक ठाउँमा सामूहिक रूपले आफ्ना ऋषिको आराधना गरेर आफ्ना कुल वंशजको पितृहरूको आराधना गरौँ, भक्ति गरौँ, पूजापाठ गरौँ, उनीहरूको सम्मान गरौँ। आराधना गरेर हामी सबैको कल्याण हुन्छ, हामी सबैलाई रक्षा गर्नुहुन्छ उहाँहरूले भनेर हामीले सामूहिक पूजा विधि गर्ने, कुल मन्दिर बनाएर सामूहिक पूजा विधि सुरु गर्ने र वाग्ले बन्धुलाई हामीले एकताबद्ध गराउने, सङ्गठित गराउने, आत्मीयता बढाउने हिसाबले 2069 सालबाट हामीले दुई दुई वर्षमा हामीले पूजा यो वैदिक सनातन प्रक्रिया अनुसार हामीले पूजा सञ्चालन गर्दै पनि आइरहेका छौँ। आज यसै सन्दर्भमा हामी सम्पूर्ण तिनवटा हजुरबाबुका बुवाका सन्ततिहरू आज यहाँ भेला भएर यो पूजा कार्यक्रम सञ्चालन भइरहेको छ। आजको यो कार्यक्रमलाई औपचारिक रूपले सञ्चालन गर्नको लागि म यसै नीलकण्ठ वाग्ले बन्धु समाजका मन्दिर व्यवस्थापन एवं पूजा व्यवस्थापन समितिका अध्यक्ष श्री नारायण प्रसाद वाग्लेज्यूलाई यो आजको यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै यो व्यवस्थापन पूजा व्यवस्थापन एवं मन्दिर व्यवस्थापन समितिका अन्य पदाधिकारीज्यूहरू, यस्तै ज्येष्ठ नागरिक पनि यहाँ उपस्थित हुनुभएको छ। सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सबैलाई सम्मान गर्दै आफ्नो ठाउँमा आसन ग्रहण गर्दै यो कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउनुको लागि म आजका यस कार्यक्रमका पूजा व्यवस्थापन समितिका अध्यक्षज्यूबाट म अनुमति लिँदै यो कार्यक्रम अगाडि बढाउन गइरहेको छु। अब पूर्णिमाको पूर्व सन्ध्याका दिन गण्डकी प्रदेश कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 32 मालेपाटन भूमिथुम्का स्थित तनहुँ कास्की चितवन मकवानपुर र विदेशमा समेत बसोबास गर्नुहुने नीलकण्ठको वंश भारद्वाज गोत्रीय वाग्ले बन्धुहरूको आज सुरु हुन गइरहेको वैदिक सनातन कालदेखि चलिआएको कुल पूजाको अध्यक्षता कुल पूजा व्यवस्थापन समिति पूजा व्यवस्थापन समितिका अध्यक्ष श्री नारायण प्रसाद वाग्लेज्यूको अध्यक्षतामा कुल मन्दिर परिसरमा बसेको सम्पूर्ण पदाधिकारी र सम्पूर्ण सदस्यहरूको उपस्थिति यसअनुसार रहेको छ। म अब आज हामी कति उपस्थित भएका छौँ त नि भनेर म सरस्वती हामीले नाम हरिराज वाग्ले, सदस्य ईश्वरी राज वाग्ले, सदस्य नारायण प्रसाद वाग्ले हरि, सदस्य कृष्णराज वाग्ले दमौली। अब अन्य उपस्थिति पदाधिकारी हुनुभयो यो व्यवस्थापन समितिको। अन्य उपस्थितिमा संरक्षक लेखराज वाग्ले, उमादेवी वाग्ले, उमा कुमारी वाग्ले, केशव कुमारी वाग्ले, सीता वाग्ले, पुष्पराज वाग्ले, केसरी रमण वाग्ले, कृष्णराज वाग्ले कटुन्जे, राधादेवी वाग्ले, कृष्ण कुमारी वाग्ले। अब यहाँ रहनु भएको छ। नाम आउँदाखेरि सबैले आफ्नो आफ्नो मम भनेर सम्झिनु होला। सीता धेरै दोहोरिन सक्छ, राधा धेरै दोहोरिन सक्छ, लक्ष्मी धेरै दोहोरिन सक्छ।
र आफ्नो नाम आउँदाखेरि मेरो पनि हो है नाम यो भनेर सम्झिनु होला। अब 18 सृजना 18 नम्बरमा भने भरत भनेर लेखिएको छ, सायद भरत सरको मिसेज हुनुहुन्छ होला।
चाँडो गरौँ चाँडो।
अनि 19मा शङ्कर वाग्ले, दिव्या वाग्ले, भुवन वाग्ले, सावित्री भुवन भनेर लेखेको छ, सावित्री वाग्ले, सबु वाग्ले, अनिल मिलन वाग्ले, शिवराज वाग्ले, स्वयं प्रकाश वाग्ले, मालादेवी वाग्ले, विश्वप्रकाश वाग्ले, सुषमा तीर्थराज, ज्योति प्रकाश वाग्ले, कामना वाग्ले, मदन वाग्ले, अनिल वाग्ले, विनोद वाग्ले, किरण वाग्ले, निशान वाग्ले, सागर वाग्ले, संयम, संयोग, सम्बन्ध, संस्कार, संस्कृत, प्रयास, प्रशंसा, शबनम, नेरिसा, निमिषा, आयुषा, अपार, आयु वाग्ले, अनि कृष्णराज वाग्ले, सरस्वती वाग्ले, बिन्दु वाग्ले, नारायण प्रसाद वाग्ले, विष्णुमाया वाग्ले, कृष्णराज कटुन्जे, धेरै पटक आयो के कटुन्जे भन्ने, राधा वाग्ले, चिरञ्जीवी, ऋषिराम, दुर्गा वाग्ले, विष्णुप्रसाद वाग्ले, राधादेवी वाग्ले, बिन्दुदेवी वाग्ले, नारायण प्रसाद हरि, माधवी वाग्ले, रामराज वाग्ले सातमुहाने, उषा वाग्ले, जानकी वाग्ले, प्रमिला वाग्ले, शान्ति वाग्ले, पुरुषोत्तम वाग्ले चितवन, केदार वाग्ले, बिन्दु वाग्ले, बालिका वाग्ले, नवराज हेटौँडा, महेश वाग्ले, सरिता वाग्ले, रामराज वाग्ले साँगे, ईश्वरी वाग्ले, विष्णु वाग्ले, हरिकृष्ण वाग्ले, शिव वकिल साहब हुनुहुन्छ, शिव वाग्ले, भरतराज वाग्ले, सावित्री वाग्ले, हरिकृष्ण। ल यहाँ नाम दुई पटक होइन धेरै पटक भने मैले नारायण, हरि, राधा यस्ता लक्ष्मी धेरै पटक भने धेरैजनाको घर होला, आफ्नो आफ्नो सम्झिनु होला। अब यहाँ लेखेको यति नै रहेछ। अब जो अब दोहोरिनु भयो भने दोहोरिनु भयो, अब कोही नदोहोरिनु कोही नछुटुन् भन्ने हो के अरे, अब दोहोरिनु भएको छ, कोही छुट्नु भएको छ। म हार्दिक सम्मान गर्न चाहन्छु र आज
ल
अनि हिँड्न लागिहाल्नु उहाँ ग्रुप फोटो खिच्ने भन्दै हुनुहुन्थ्यो बासनमा। उहाँ सबैजनाले ग्रुप फोटो खिच्ने अरे।
हजुरबा यता, हजुरबा यता।
बाबु
भन्नु थियो के अरे यहाँ हजुरबाले गर्नु अरे, लैदिए भन्नु अरे अङ्कललाई।
बाबु आउनुहुन्छ नि घर।
ए हजुरबा हो यता। ए ल ल ल गजब भयो नि। हजुरबालाई किन मिस गर्ने। ल
र आज यो सम्मानित भइरहेको अवसरमा सम्मानित व्यक्तित्वबाट हामी उहाँ भाइ छोराहरूलाई, उहाँका सन्ततिहरूलाई केही आफ्ना मार्गदर्शनसहित केही आफ्ना शब्दहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
हजुरबा यसो, हजुरबा यसो है।
धन्यवाद। यो नीलकण्ठ बन्धु समाज जसले हामीलाई आज सम्मान गरेको छ, हामी ज्यादै खुसी छौँ। यसको लागि हामी सम्पूर्ण समाजलाई धन्यवाद दिन चाहन्छौँ।
आमाहरू पनि फोटो आउनु पर्यो यता आमा।
खास गरी यो कुलको पूजा हामी जो गर्छौँ नि, यसले हाम्रो अग्रजहरूलाई कसरी सम्मान गर्ने, कसरी हामीले आदर्श जीवन बिताउने, हाम्रो दैनिक जीवनमा कसरी हामीलाई चाहिँ एउटा त्यसमा नियमितमा राख्ने, कसरी चाहिँ सच्चरित्रमा राख्ने भन्ने कुराहरू यसले सिकाउँछ। त्यो कुरा हामीले जान्नुपर्छ। र आज जुन प्रक्रियामा यहाँहरूले यो सम्मान कार्यक्रम राख्नुभयो र यो सबै कार्य आगामी दिनमा यसरी नै हाम्रो सम्बन्धको हिसाबले अथवा नाताको हिसाबले हुने भन्ने कुरामा अलिकति कन्फ्युजन भयो जस्तो लाग्यो मलाई। किनभने हामीले मभन्दा पनि धेरै अग्रज अहिले त्यो हुन सकेन अथवा हाम्रो यहाँ निर्णयमा केही कमी कमजोरी भयो कि सक्ने अवस्था छैन, हामी पऱ्यौँ। र पनि अब आगामी दिनमा एउटा यस्तो स्पष्ट नीति चाहिँ हुनुपर्छ। त्यो चाहिँ के भने अब नामको अथवा अग्रजको हिसाबले गर्ने कि सिनियरिटीको हिसाबले, उमेरको हिसाबले गर्ने धेरै चेलीबेटी जो नीलकण्ठका सन्तान, हामी छोरा पनि उत्तिकै हौँ, छोरी पनि उत्तिकै हौँ, भाउजू बुहारी सबै एक रासका समान छौँ हामी। त्यसो हामी सबै छोरीहरूलाई निम्ता निमन्त्रणा गर्न सक्छौँ, सामर्थ्य हुन्छ हुँदैन त्यो कुरा भिन्नै हो। तर जो जति हाम्रो चाहिँ घरमा आइराखेका छन्।
गर्नु भन्नुभयो, त्यसलाई शिरोधार्य गरेर हामीले जन्मको ज्येष्ठतालाई कुल वृद्ध मानेर सम्मान गर्ने। अर्को सम्मानको मायाको चिन्ह करुवा र गर्ने र त्यो सम्मान गर्दा कसरी गर्ने, श्रीमान श्रीमती सँगै सम्मान गर्ने भनेर व्यवस्थापन एवं मन्दिर व्यवस्थापन समिति आज यस कुल पूजा कार्यक्रममा उपस्थित सम्पूर्णको तर्फबाट उच्च सम्मानका साथ धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आजको यो सहयोगदाता जसले हामीलाई थप सहयोग गर्नुभएको छ, जसमा केशरी रमण वाग्ले ज्यूबाट 15,000, गौरादेवी वाग्लेबाट 5,000, पुरुषोत्तम वाग्ले पोखरा महानगरपालिका 32 राजाका चौताराबाट 8,050, नारायण प्रसाद वाग्ले ठुलो जो हाम्रो कुल पूजा एवं मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, उहाँले एउटा ढलोटको करुवा चाहिँ उहाँले सौजन्य स्वरूप यहाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै ऋषिराम वाग्ले पोखरा 32 सातमुहाने बस्ने ऋषिराम वाग्लेज्यूले 500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै नवराज वाग्ले हेटौँडाबाट पनि 500 उहाँले सहयोग गर्नुभएको छ। र उहाँहरूले अनिवार्य हामीले 2000 रुपियाँ चाहिँ हामीले सबै घरधुरी वाग्ले बन्धुलाई लगाएका थियौँ भने त्योभन्दा बाहिरी बाहेक त्योभन्दा थप सहयोग उहाँहरूले गर्नुभएको छ। अब अरू पनि हुनुहुन्छ, हामी 5-10 रुपियाँ पनि गरिरहेका थियौँ, कहाँ गए पनि हाम्रा भएको थियो, उहाँहरूलाई पनि हामीले सम्झेका छौँ, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद।
जिन्सी अरू छुट्यो, जिन्सी अरू छुट्यो।
र यहाँ अझै यहाँ ल नारायण प्रसाद वाग्ले हरिभाइले
डेक्ची मजा खिर पकाएको डेक्ची।
एउटा खिर पकाएर डेक्ची पनि उहाँले हाम्रो कुल पूजा व्यवस्थापन समितिलाई सहयोग गर्नुभएको छ। त्यस्तै केशव कुमारी वाग्ले द्रौपदी हाम्रो आमाले पनि, कान्छी आमाले पनि एउटा पानी तताउने केटली चाहिँ ठुलो खालको हामीलाई प्रदान गर्नुभएको छ।
ए हजुर म
अब
त्यही नै
आजका यहाँ छुट्यो होला, ल्याइदिन्छु।
त्यो सानो कपडा ल्याएको थिएँ।
आजको दिनसम्म यति हामीलाई सहयोग गर्दै सम्पन्न भयो भनेर चाहिँ लागि आजका अध्यक्ष, यो कार्यक्रमका अध्यक्ष एवं यो कुल पूजा व्यवस्थापन समितिका अध्यक्ष श्री नारायण प्रसाद वाग्लेज्यूलाई यो कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै।
हामी वाग्ले बन्धु समाज सबैलाई चाहिँ नमन गर्दै आजको कार्यक्रममा सबै उपस्थित भएर चाहिँ यस कार्यक्रमलाई अति शोभायुक्त हिसाबले चाहिँ अति तन मन वचनले जुन कार्य सम्पन्न भएको छ, यसमा अब आजको चाहिँ रकमबाट लगभग 54-55 हजार रुपियाँ बच्ने आकलन निकालिएको छ। यसपछि फेरि अहिले थप चाहिँ त्यसरी ज्यूबाट चाहिँ जुन थप भयो यो समेत प्लस भएर चाहिँ रकम चाहिँ पछि।
अलि डिस्टर्ब हान्यो यसले नि।
ल है, हाजिर उठाउन है, हाजिर उठाउन। देवी शर्मा, प्रकृति सिग्देल बालिका, राधा देवी वाग्ले ठुलिया, सिर्जना वाग्ले भाउजू, माला कँडेल बुहारी, कृष्ण वाग्ले ठुलिया, विष्णु वाग्ले ठुलिया, निशान वाग्ले भाइ, बिन्दु वाग्ले ठुलिया,
गोविन्द वाग्ले।
गोविन्द वाग्ले अङ्कल, पुष्पराज वाग्ले ठुलोबा, शिव वाग्ले भाइ, किरण वाग्ले भाइ, हरकृष्ण वाग्ले दाई ठुल्दाई, नारायण प्रसाद वाग्ले बुवा, केशरी रमण वाग्ले हजुरबा, सम्बन्ध वाग्ले छोरो, संयोग वाग्ले छोरो, संस्कार वाग्ले छोरो, विनोद वाग्ले भाइ, माने दारी प्रतिनिधि दारी ग्याङबाट। ल है, कोही छोडिनु भयो? ए छोरी निम्सा वाग्ले, आयुग वाग्ले, माधवी वाग्ले आमा, शिव वाग्ले दाई,
बुवारी माधव साठीको
रामराज वाग्ले अङ्कल,
नमस्कार।
विश्व वाग्ले भाइ, शबनम वाग्ले बुनु छोरी, केन्जल वाग्ले छोरो, मेरिसा वाग्ले छोरी, भरतराज वाग्ले दाई,
आन्टी भाउजूहरू सबैजना अब यहाँ
कृष्ण वाग्ले ठुलोबा। म बोल्ने शङ्कर वाग्ले बोल्दैछु। ल यो सबैको परिचय अब
सम्मानित व्यक्तित्व नपर्ने भनेर।
गजब।
ल म यो मनी बुहारीहरू आएका छन्, सबैलाई तान्न पर्ने भयो।